Sunil Tiri YouTube channel. अनि आज चाहिँ हामी हेलो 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 सबैजनालाई नमस्कार, जय मसीह फेरि पनि। अनि आज चाहिँ हाम्रो पुसाइँ आउनुभएको उपलक्ष्यमा मलाई भेट्न धेरै टाढाबाट आउनुभएको छ, चुङछङ फुक्तोबाट। अनि हाम्रो पुसाइँ हुनुहुन्छ, अर्को चक्र पुसाइँ, पुसाइँको भाइ।
अनि नेपाली भने सबै कोरियन मसला
हामी चाहिँ हेउन्देमा घुम्न आएका छौँ, यो बुसान हेउन्दे। हेलो पुसाइँ, नमस्ते।
हेलो हेलो, नमस्कार नमस्कार।
आज कस्तो लाग्दैछ घुमाइ?
रमाइलो हुँदैछ।
रमाइलो हुँदैछ होइन? धेरै पछि भेट भयो हो कि नै हाम्रो?
भयो नि।
अनि म कोरिया आएको 3 महिनापछि फाइनल्ली हामी भेट भएका छौँ पुसाइँ बधाई। हामी अहिले बुसानको हेउन्देमा छौँ।
हेउन्दे फादा।
हेउन्दे फादा हजुरहरूलाई देखाउने छौँ, तर पौडी चाहिँ खेल्ने कि नै पुसाइँ?
पौडी अब हेर्दै जाऊँ।
हेर्दै जाऊँ के हुन्छ होइन।
कोरियाको चर्चित बिच।
बिच, हेउन्दे बिच, सबैजना आउनु होला, हेर्न सक्नुहुन्छ।
र हाम्रो अर्को भाइ पनि छ ऊ।
जय मसी। हेलो, नदेखिने अरे भ्लगमा। अनि एकदम रमाइलो छ ठाउँ चाहिँ है। यहाँ चाहिँ नाइट भ्यू पनि म हजुरहरूलाई पछि देखाउने छु। पुसाइँ फर्स्ट टाइम होइन?
अँ, मेरो first time.
First time Busan.
अब गर्मीमा यसो एभरल्यान्डतिर घुम्नुपर्छ।
कता?
एभरल्यान्ड।
ए।
इभरल्यान्ड।
गर्मीमा हेउन्देमा चाहिँ नेपाली रेस्टुरेन्ट हुन्छ अरे।
नेपाली रेस्टुरेन्ट छ कि नै? छ।
अनि यो ऊ नेपाली काम गर्नेहरू छ, यो इन्डियनहरू छ कि नेपाली आइटम पाउनु।
ए हेर्नुहोस् साथीहरू, बिजी सहर, व्यस्त सहर, यो चाहिँ एकदम विकसित देश कोरियाको बुसान सहर,
5 बजे खाना खाएको, त्यही पनि बेलुका।
कोरियाकै पहिलो ठुलो सहर सोल अनि त्यो बुसान हो र होइन?
खै त सुनेको कन्फर्म नै छैन।
कन्फर्म चाहिँ छैन हामी है।
बुसान चाहिँ हो।
बुसान चाहिँ एकदम प्रख्यात ठाउँ भनौँ न होइन। कुन गाडी हो यो? गेम खेल्दैछ बच्चाहरू। अब फाइनल्ली देखिँदैछ भ्यू।
अहिले यसो गरौँ, अहिले त जाउँ, त्यसरी हिँड्दै हिँड्दै जाउँ। कतिको भ्याउनुहुन्छ तपाईँहरू? ट्रेन त लाग्छ,
रमाइलो।
त्यो ट्रेनमा गयो भने सुइँ लाग्छ, सुइँ ल्याउँछ क्या दाइ।
मैले हिजो भिडियोमा देखाएको थिएँ त।
मजाले बस्ने, फोटो सोटो खिच्ने, घुम्न पाइन्न होइन। अनि हिँड्दै मजाले जाने, अनि पछि साँझतिर यता जाउँ, नाइट भ्यू दामी देखिन्छ यता गङ्गोली ब्रिजको।
अहिले यतातिर हिँड्न मजाले।
त्यो त केही होइन त्यति बेला हेर्नु, पछि आउँला नि।
मान्छे हेर्नु साथीहरू,
पौडी खेल्न लागि निस्किने अरे, हान्नु पर्यो।
हान्नु पर्यो।
हान त।
ल ल आउनुहोस् पुसाइँ। अब
तलतिर।
फोटोग्राफर म छँदै, फोटो जति हान्यो भने भयो। पौडी खेल्न लागिसक्यो होइन आजै भोलि?
खेल्छ नि अहिले। यहाँ के कन्सर्ट गरेर आयो, के हो कन्सर्ट हुन्छ होला।
कन्सर्ट हुन्छ कि? ल आज साँझ यतै कन्सर्ट पनि हुने रहेछ।
ए बेलुका रमाइलो।
हेलो साथीहरू, हामी फाइनल्ली हेउन्दे बिचमा घुम्दैछौँ। रमणीय दृश्यहरू देखाउँछु म तपाईँहरूलाई। हेर्नुहोस्, गर्मीमा धेरै एकदम बुसानको हेउन्दे बिच प्रख्यात। हाम्रो पुसाइँ अगाडि हुनुहुन्छ पुसाइँहरू
फोटो त तल गएर बाल्लामा अहिले खिच्नुपर्छ है घर।
हो। पछि ऊ हुन्छ नि साँझ त फोटै राम्रो हुन्छ।
यो त बाल्ला पनि कृत्रिम बाल्ला हो कि यार?
यो सायद
यो त बाल्लाकै बनाएको रहेछ।
के होला रे?
हो कि बालुवाको मात्रै हो कि सिमेन्टै युज नगरेको।
यो त पछि भत्काउँछ नि।
है।
हेर्नुहोस् साथीहरू, यस्तो दामी बनाएको रहेछ।
ए हो पौडी खेल्ने।
पौडी खेल्ने होइन,
अहिले त कोही छैन रहेछ पौडी खेल्ने।
पुसाइँ,
हेलो।
हेउन्दे कस्तो लाग्यो?
रमाइलो छ।
रमाइलो छ आज। हाम्रो अर्को पुसाइँलाई
एकदम रमाइलो भइरहेछ।
एकदम रमाइलो। गर्मी याममा टन्नै।
अहिले त्यति धेरै खेलेको छैन नि, पुरै छ पर परसम्म यहाँ।
त्यो बोटिङवाला मान्छे त्यो उता जान नदिएर कराएको कराइ गरेर हुन्थ्यो। अनि यहाँनिर त्यो तिन चारवटा त ऊ बसिरहेको हुन्छ क्या
ए यो त अस्ति आएको बेला त यस्तो थिएन, अब सुरु भएछ अब।
मान्छे। अब सुरु भयो।
ए मान्छेहरू। हेलो गाइस, हामी चाहिँ आज हेउन्दे बिचतिर पुसाइहरूसँग रमाइलो। यो चाहिँ हेउन्दे बुसानको एकदम प्रख्यात ठाउँ है साथीहरू, रमाइलो भइरहेको छ। यहाँ मान्छेहरू टन्नै छ अनि यहाँ पौडी खेल्ने मान्छेहरू पनि धेरै आउनुभएको छ। हेलो साथीहरू, हामी चाहिँ घुम्दैछ। पुसाइँ अगाडि हुनुहुन्छ। यो चाहिँ समुद्र है, फादा, हेउन्दे फादा। मान्छेहरू यसरी ढलेर पुर्दैछन्, मान्छेहरू जिउँदै मान्छे पुर्दैछन्। सानो नानी छ। हामी गर्मी हो भने अहिले पौडी खेल्छ। हे रमाइलो छ, तपाईँहरू आउन सक्नुहुन्छ यदि कोरियामा हुनुहुन्छ भने। हेउन्दे बिचमा घुम्नलाई एकदम राम्रो छ। सरर ऊ माथि बोटिङ गरेको सर घुम्दैछ बोटिङमा। आयो आयो, के आयो, पानी आयो। हाम्रो घुमाइ कन्टिन्यू चलिरहेको छ। दिउँसोको 1-2 बजेबाट साँझ कति बजीसम्म घुम्छ हामी थाहा छैन है साथीहरू। एकदम टाइम स्पेन्ड रमाइलो भइरहेको छ होलिडेमा।
पानी जहाज चढ्ने हो।
रहेछ त है पानी यार,
पाइन्छ छ।
होला तिरेन घुमाइदिन्छ होला है।
यहाँ कति छ त?
घुमाउँछ होला। ऊ उता उता ठुलो ठुलो सिपहरू देखिन्छ कि न क्यामेरामा। ओ यो ठुलो ठुलो सिपहरू साथीहरू। हेलो, माथि ट्रेन हिँडिरहेको छ सर। हामी चाहिँ आफ्नै खुट्टाले हिँड्ने है सर भ्यू हेर्दै साथीहरू। एकदम टक्क माथि हिँड्ने ठाउँ छ यहाँ। अनि तलको त्यो सिनहरू हेर्नुहोस्।
बुझ्ने मान्छे चाहिँ हिँडेरै आउँछ होला।
ट्रेन गयो। लाइन स्काई ब्रिजमा छौँ। तर्स्यो सर, सिसैबाट हिँड्ने हो, सिसैबाट हिँड्छ हामी। स्याट तल गयो साथीहरू। यहाँबाट लोटेपोटी के होला, साट के रहेछ।
डिक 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 डिक।
उता सिसा मात्रै त्यहाँ रहेछ त।
उ त्यहाँ।
ए, त्यो त पुरै सिसै रहेछ।
यहाँबाट हेर्ने अब पुसाइँ। अब दूरबिनले अब के के हेर्नुहुन्छ? माछा हेर्नु, अब माछा लुकेको माछा हेर्नु कि। अब पुसाइँले जापान हेर्ने अरे यहाँबाट है साथीहरू। कोरियादेखि जापान कस्तो देखिएको छ जापान? हेलो साथीहरू, सिसामा हिँड्यो अब। ट्याक ट्याक ट्याक। तल पुरा समुद्र छ, माथि यस्तो सिसा। जाम पुसा।
अलि अग्लो हुनुपर्ने कि।
हो कि आज होइन,
डर लाग्ने टाइप।
हेर्दै यस्तै हाल्ने।
सबैजना पानीहरू डुबेर छ।
हेलो साथीहरू, अब चाहिँ हामी रुममा फर्किँदै नाइट भ्यू हेर्न सक्नुहुन्छ हजुरहरू। हामी दिउँसोको 2 बजे 1 बजे आएको लगभग, अहिलेको राति 8-9 बजिसक्यो, हामी यतै छ, हेर्न सक्नुहुन्छ।
ल हुन्छ साथीहरू, आजको भिडियो यहाँसम्म। अहिलेसम्म भिडियो हेर्नुभएको निम्ति धन्यवाद। अर्को भिडियोमा भेट्दै गरौँला। Bye bye.